अमरेश कुमार सिंह आफ्नै पार्टी विरुद्धमा आज लागेका छन् र बोलेका छन्। अमरेश कुमार सिंह राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हुन्। उनी सर्लाही 4बाट उनी निर्वाचित सांसद हुन् र आज आफ्नै पार्टी विरुद्धमा उनी उत्रेका छन् र आफ्नै पार्टीको विरोध गरिरहेका छन्। किनभने सरकारको नीति तथा कार्यक्रममा र जुन बजेट छलफलमा कुनै पनि कुराहरू मधेसका जनताहरूको निम्ति र मधेसका जनताहरूको भलाइको निम्ति नीति तथा कार्यक्रममा जो सरकारले सार्वजनिक गरेको छ त्यसमा समावेश नभएको र मधेसी जनताहरूलाई छुट्याएको र मधेसी जनताहरूलाई नीति तथा कार्यक्रममा आफ्नो योजना अथवा सरकारको योजना नभएको कारणले गर्दाखेरि अमरेश कुमार सिंह आज आफ्नै सरकारप्रति रुष्ट बनेका छन् र रिसाएका छन् र उनले सरकारको कडा विरोध गरेका छन् र यो सरकारले हामी मधेसीहरूलाई सधैँ नै पेल्ने, मधेसीहरूलाई झन् सधैँ नै पछि राख्ने र मधेसीलाई राजनीति ठाउँहरूमा पनि मन्त्री अथवा कुनै पनि विशिष्ट ठाउँमा नपुर्याउने, सधैँ मधेसी जनतालाई हेला गर्ने भन्दै अमरेश कुमार सिंह राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नै पार्टीको सरकारमाथि उनी खनिएका हुन् र अर्थमन्त्री स्वर्णिम वाग्लेप्रति पनि उनी रिसले चुर भएका छन्। किनभने सरकारले ल्याएको नीति तथा कार्यक्रममा मधेसका कुनै पनि मुद्दाहरू विषयहरू उठाइएको छैन र मधेसलाई हित र भलाइ हुने कुराहरू नीति तथा कार्यक्रममा छैन र अहिले बजेटमा पनि मधेसमा कुनै पनि बजेटहरू समावेश भएका छैन भनेर आज अमरेश कुमार सिंह आज आफ्नै सरकारप्रति रुष्ट बनेका छन् र अर्थमन्त्री स्वर्णिम वाग्लेसँग पनि रिसाएका छन् र आज स्वर्णिम वाग्ले प्रतिनिधि सभा संसद बैठकमा उपस्थित भएनन् र स्वर्णिम वाग्लेको जुन बजेट तथा नीति कार्यक्रम जुन छलफल थियो त्यो छलफलमा परराष्ट्र मन्त्रालयले त्यहाँनिर बजेट अथवा त्यो नीति तथा कार्यक्रमहरू त्यहाँनिर सम्बोधन अथवा त्यो सुनाएका थिए। त्यस कारणले गर्दाखेरि आज विपक्षी दलहरू पनि रुष्ट बनेका थिए र आफ्नै पार्टीका सांसद जुन अमरेश कुमार सिंह सर्लाही 4बाट गगन थापालाई हराउँदै उनी राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित सांसद हुन् र निर्वाचित भएका थिए र आज आफ्नै पार्टी र आफ्नै सरकारमाथि उनी खनिएका हुन्। सधैँ जुनसुकै सरकार आए पनि मधेसलाई छुट्याउने, मधेसलाई हेप्ने, मधेसलाई अपमान गर्ने, अहिलेसम्म पनि मधेसमा विश्वविद्यालयहरू छैन, कुनै पनि कृषि योजनाहरू छैन र मधेसी जनताको हित र भलाइमा कुनै पनि कामहरू योजनाहरू सरकारले बनाएको छैन। त्यस कारणले गर्दाखेरि म यो सरकारसँग कडा विरोध र कडा आपत्ति जनाउन चाहन्छु। आफ्नै सरकार भए तापनि म बोल्न चाहेको थिइनँ, तर आफ्नै सरकार विरुद्धमा म उत्रेको छु। किनभने मधेसका मुद्दाहरू, मधेसका समस्याहरू सरकारले नीति तथा कार्यक्रममा हालेको छैन र जुन बजेट अहिले जुन बजेटको छलफल भइरहेको छ त्यो बजेटको छलफलमा पनि मधेसको लागि कुनै पनि बजेट अहिलेको सरकारले नछुट्याएको भनेर अमरेश कुमार सिंह आक्रोश व्यक्त पोखेका छन् र मधेसमा कुनै पनि मेडिकल कलेजहरू छैन, कुनै पनि स्वास्थ्य सुविधाहरू त्यति छैन र बाटोघाटोहरू र त्यहाँ अझै पनि पिछडा वर्ग अथवा धेरै नै विकट समस्याहरू छ, त्यहाँनिर खानेपानीको समस्या छ, बाटो हरेक कुराहरूको बिजुली बत्तीको समस्या छ। तर सरकारले मधेसका जनताहरूको निम्ति कुनै पनि बजेट र कुनै पनि नीति कार्यक्रमहरू योजनाहरू नल्याएको भनेर अमरेश कुमार सिंह आज आक्रोशित बनेका छन् र अर्थमन्त्री र सरकारप्रति उनले आज निकै ठुलो तरिकाले उनले व्यङ्ग्यात्मक शैलीमा आज बोलेका छन् र भनेका छन् र सरकारको यस्तै पारा हो भने, यस्तै गतिविधि हो भने मधेसलाई सधैँ हेप्ने र तल्लो पार्ने र पिछडा बनाउँदै जाने हो भने मधेसको आगो निकै ठुलो बल्नेछ र भोलिको दिनमा निकै ठुलो यसले उग्र रूप लिनेछ। त्यसकारण समय हुँदै मधेसको समस्या समाधान गर्नको निम्ति सरकार अग्रसर बन्नुपर्छ र मधेसका जनताको हित र अधिकार र सीमान्तकृत मधेसी जनताहरूको निम्ति पनि केही सोच्न आवश्यक छ। किनभने मधेसमा खानेपानी, बिजुली बत्ती, बाटोघाटो हरेक कुराहरू, शिक्षा, स्वास्थ्य सबै कुराको अभाव छ। त्यस विषयमा सरकारले चासो दिएको छैन। उल्टै सरकारले मधेसी जनताहरूलाई भारतीय जनता भनेर ठानेर अपहेलना गरेको र उनीहरूलाई पक्षपात गरेको भनेर अमरेश कुमार सिंहले सरकारलाई कडा चुनौती अथवा कडा टिप्पणी गरेका छन् र सरकारलाई निकै ठुलो आरोप पनि लगाएका छन्। र अमरेश कुमार सिंहले भने म राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद हुँ, तर मेरै सरकारले यो कुराहरू समाधान गर्नुपर्छ र मेरै सरकारले समस्याको समाधान खोज्नुपर्छ र मधेसको निम्ति पनि केही सोच्नुपर्छ। किनभने मधेसबाट नै राष्ट्रिय स्वतन्त्र पार्टीले निकै ठुलो मत र बहुमत पाएर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू र सांसदहरू जितेका हुन् र मधेसमै निकै ठुलो भोटरहरू छन् र मधेसकै जनताहरू सक्षम र दक्षलाई चुन्नुपर्छ र चुनावमा जिताउनुपर्छ। त्यो सोचका मधेसमै त्यस्ता सोचका जनताहरू छन्। त्यसकारण मधेसलाई कसैले पनि पक्षपात गर्नु हुँदैन र मधेसको जनताहरूको लागि केही न केही हाम्रो सरकार, बालेन, अर्थमन्त्री सबैले सोच्न आवश्यक छ। त्यसो भएन भने म सरकारको विरुद्धमा अघि जानेछु र बोल्नेछु भनेर अमरेश कुमार सिंहले आज भनेका छन्।